सत्ता स्वार्थका लागि कहिले भिड्न त कहिले मिल्ने राजनीतिक दलहरू पूर्व राजा ज्ञानेन्द्र शाहका कारण फेरि एउटै कित्तामा उभिएका छन्। गएको फागुन 7 गतेसम्म एकअर्कामा पानी बराबरको अवस्थामा रहेका प्रमुख दलका नेताहरूको पछिल्लो समय चोचोमोचो मिल्न थालेको छ। अन्य दलका नेता विरुद्ध आगो ओकल्ने ओली, प्रचण्ड, नेपाल, देउबा मात्र होइन, बाबुराम समेत यतिबेला एकैमुख भएर पूर्व राजा विरुद्ध आगो ओकलिरहेका छन्। कोही ज्ञानेन्द्र राजा बन्नका लागि योग्य मान्छे नै नभएको भन्छन् त कोही मूर्तिदेखि दरबार हत्याकाण्डसम्मका कुरा निकाल्छन्, कोही पूर्व राजालाई जेल हाल्नुपर्ने कुरा गर्छन्। जनता आफैले बलिदानी पूर्ण संघर्षबाट ल्याएको व्यवस्था विरुद्ध किन सडकमा उत्रिए त? आज राजतन्त्रको पक्षमा किन नारा लाग्न थाल्यो त? यी प्रश्नको उत्तर सहज छ। नेपालमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। राजनीतिक दलहरू सत्ता लोलुपतामा चुर्लुममा डुबे, भ्रष्टाचार व्याप्त भयो, त्यसको परिणाम जनता सडकमा उत्रिए। तर राजावादीको चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि गणतन्त्रवादी नेताहरू हिजो आफूले गरेको गल्तीलाई समेत पूर्व राजा ज्ञानेन्द्रको टाउकोमा हालिदिएर आफू पानीमाथिको ओभानो हुन खोजिरहेका छन्। सत्ताका लागि सदाबहार भिड्ने मिल्ने गरिरहेका राजनीतिक दलहरूलाई एउटै कित्तामा धकेल्ने परिस्थिति भने पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण सिर्जना भएको पक्का हो। गणतन्त्र स्थापनापछि पहिलो पटक त्यतिका संख्यामा सडकमा राजतन्त्र समर्थकहरूको भिड देखियो। यसले सबै खाले राजावादीहरूलाई उत्साहित बनायो। ज्ञानेन्द्र शाह पनि हौसिए। उनले पूर्व पञ्चमहरू सदस्य रहने गरी नवराज सुवेदीलाई राजसंस्था फर्काउन जनआन्दोलन समितिका संयोजक बनाए। दुर्गा प्रसाई आन्दोलन हाँक्ने फिल्ड कमान्डर तोकिए। पूर्व पञ्चहरूका पार्टीहरू पनि आन्तरिक कलह र अन्यल बीचबाटै राजतन्त्र फर्काउने आन्दोलन घोषणा गर्दै थिए। 15 चैतमा तिनकुनेमा राजतन्त्र फर्काउने भन्दै दुर्गा प्रसाईले घोषणा गरेको प्रदर्शन हिंसामा परिणत भयो। दुईजनाको ज्यान गयो। त्यसयता प्रसाई अहिलेसम्म फरार छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित ठूलो संख्यामा प्रदर्शनकारीहरू पक्राउ परेका छन्। नवराज सुवेदी नजरबन्दमा छन् भने जगमान गुरुङ नयाँ संयोजक तोकिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजालाई जे जे आरोप लगाए पनि अहिलेको अवस्था आउनुमा आफूहरूको पनि दोष रहेको अभिव्यक्ति दिइसकेका छन्। तर प्रधानमन्त्री ओली सहित गणतन्त्र पक्षधर शीर्ष नेताहरूका गतिविधि, निर्णय र अभिव्यक्ति नै राजावादीहरूका भन्दा कैयौं गुणा बढी गणतन्त्रका लागि घातक देखिन्छन्। नेताहरूले आफ्नो अक्षमता छोप्न व्यवस्था उल्ट्याउने षड्यन्त्र भइरहेको सन्देश सर्वसाधारणसम्म फैलाउने कोसिस गरिरहेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। राजनीतिक विश्लेषकहरू अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण गणतन्त्रमा संकट नआउने बताउँछन्। आफूमाथिको आक्रोश र असन्तुष्टिलाई नेताहरूले ज्ञानेन्द्र शाहतर्फ मोड्न खोजेका छन्। उनीहरूको तर्क छ, व्यवस्थामाथि संकट त तिनै नेताहरूबाट छ जसले लुटको धन्दा गर्ने कर्म गरिरहेका छन्। दलहरूले आफ्ना पार्टी संरचनाभित्रको लोकतन्त्रलाई निमुठिसकेका छन्। पार्टी संरचना ठूला भनिएका दलहरूमा नेताहरूको हुकुमीले चल्छ। सत्ता लामो समयसम्म निश्चित पात्रको हातमा गइरहेको छ। यहाँसम्म कि दलका नेताले वडाको सदस्यदेखि राष्ट्रपतिको पदसम्म भागबण्डा गर्ने गरेका छन्। यो लोकतन्त्र हुन सक्दैन। एकातर्फ सत्ता स्वार्थमा कुकुर बिरालोको जस्तो व्यवहार देखाउने गणतन्त्रवादी नेताहरू यही मौकामा सम्पूर्ण दोष पूर्व राजाको टाउकोमा थोपार्न लागि परेका छन्। अर्कोतर्फ राजतन्त्रका नाममा पसल थापेर बसेका राप्रपा लगायतका दलहरू हिन्दू राष्ट्रका नाममा रहेको जनमतलाई कसरी आफूतिर तान्न सकिन्छ भन्ने ध्याउनमा छन्। उनीहरू आउने निर्वाचनमा कस्ता नाराले भोट बढ्छ भन्ने अनुमान गरेर माछा देख्दा दुलोभित्र हात, सर्प देख्दा दुलो बाहिर हात भन्ने भनाइलाई चरितार्थ गर्ने दाउमा देखिन्छन्। उनीहरूलाई पूर्व राजा गद्दीमा फर्कन्छन् फर्किँदैनन् भन्ने चिन्ता भन्दा पनि आफ्नो पार्टी राजनीति र कसरी मत बढाउन सकिन्छ भन्नेमा केन्द्रित छन्। चाहे जे होस्, हिजोसम्म एकले अर्कालाई देख्न नसक्ने एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड मात्र होइन, माधव नेपालको नाम लिँदा समेत मुख कुल्ला गर्नुपर्छ भनेर अभिव्यक्ति दिने ओली अहिले उनैसँग कुममा कुम जोड्दै आइस ब्रेक भयोसम्म लेख्न लगाउन भ्याइसकेका छन्। प्रधानमन्त्रीलाई साथ दिँदै चैत 15 गते दुर्गा प्रसाईको प्रदर्शनलाई काउन्टर दिने गरी समाजवादी मोर्चाले सभाको आयोजना गर्यो। सभालाई लिएर प्रधानमन्त्री ओलीले सदनमा नै प्रशंसा गरे भने एमाले महासचिव पोखरेलले त सामाजिक सञ्जालबाटै उक्त सभालाई सकारात्मक रूपमा लिन कार्यकर्ता पंक्तिमा अपील गरेका थिए। सत्तारूढ दलकै नेता पूर्व राजा ज्ञानेन्द्र शाहलाई उक्साउने र त्यो उक्साहटबाट उत्पन्न परिस्थितिमा आफ्नो पक्षमा ल्याउने दाउमा देखिन्छन्। प्रधानमन्त्री ओलीले गणतन्त्र पक्षधर शक्तिबीच दूरी घटाउन सक्दो प्रयत्न गरिरहेकाले पनि त्यो कुराको पुष्टि हुन्छ। लामो समयदेखि बोलचाल नै बन्द भएका नेताहरूसँग संवाद गर्ने, विपक्षीले लगाएको आरोपलाई स्वाभाविक मान्नेदेखि राष्ट्रिय समस्या हल गर्न सर्वदलीय बैठक राख्ने समेत काम गर्न ओलीले भ्याइसकेका छन्।
प्रमुख विपक्षी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग त सार्वजनिक सन्देशसहित संवादको प्रयत्न गरिरहेका छन्। टेलिफोन वार्ता, सर्वदलीय बैठक, टीआरसी जस्ता शीर्षक मार्फत ओलीले विपक्षी नेताहरूसँग संवादलाई बाक्लो बनाएका छन्। राजतन्त्र फर्काउने अभियान विरुद्ध समाजवादी मोर्चाको ब्यानरमा सार्वजनिक सभा नै गरिसकेको विपक्षी दलहरूले तिनकुने प्रदर्शनबारे सत्तारूढसँगै मिल्दो निष्कर्ष निकालेका छन्। 15 चैतको घटनाका बारेमा शब्द फरक भए पनि सबै गणतन्त्र पक्षधरको धारणा एउटै छ। उनीहरू एकमुख भएर सबै दोष पूर्व राजा ज्ञानेन्द्रको टाउकोमा हाल्नुपर्ने र सबै दोषीलाई कारवाही गर्नुपर्ने निष्कर्षमा पुगिसकेका छन्। यद्यपि पूर्व राजालाई दोष दिएर मात्र जनताले गुमाएको विश्वास फिर्ता हुँदैन, न त सडकमा उत्रिएको असन्तोषलाई दमन गरेर दीर्घकालीन समाधान खोज्न सकिन्छ। गणतन्त्र जोगाउनु छ भने जनताको आवाज सुन्नुपर्छ, सुशासन दिनुपर्छ अनि अवसर सहितको लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। सत्ता र कुर्सीको खेलमा रमाउने होइन, परिवर्तनको मूल्य चुकाएका जनताको अपेक्षालाई सम्बोधन गर्नु नै अबको पहिलो शर्त हो। चैत 15 गतेको प्रदर्शन हिंसात्मक भएपछि सबै दोष पूर्व राजालाई लगाएर केही समयका लागि त गणतन्त्रवादीहरूले जनताका आँखा छल्न सक्लान्, तर वास्तविकतामा नसच्चिने हो भने यिनीहरूको सत्ता यात्राको संकट पक्कै टाढा छैन।